जनचेतनामा हाम्रो आवाज भन्दै हामी सचेत धरानी समूहले यो असार 8 गते यो सचेत धरानी समूहको एसडिएस रक गार्डन हस्तान्तरण गर्नेछौँ नगरपालिकालाई भनेर जुन हामी समग्र कामको लागि एकदम अगाडि बढिरहेछौँ। त्यही सिलसिलामा आज हामीलाई सहयोग गर्न धरानबाट स्वर्गीय श्रीमती नौसरी सुनवारको पुण्य स्मृतिमा यस सचेत धरानी समूहको एसडिएस रक गार्डनमा डबल बेन्च विथ चौतारी निर्माणको लागि उहाँको श्रीमान भलाकाजी सुनवारज्यूबाट रु 95,000 प्रदान गर्ने हुनुभएकोले आज काम सुरु गर्न पहिलो किस्ता स्वरूप उहाँले 50,000 हामीलाई दिँदै हुनुहुन्छ। सो रकम चाहिँ हजुरले हाम्रो अध्यक्षज्यूको हातमा हस्तान्तरण 50,000 95,000 लागतको भने त भने
जम्मा कति टोटल भन न, त्यो भनौँ।
ए
50,000
दिँदै गरेको।
पहिलो किस्ता स्वरूप 50,000 उहाँले आज प्रदान गर्नुहुन्छ। धरानको विकासमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा हामी सचेत धरानी समूह परिवार यहाँको परिवारलाई धन्यवाद दिन चाहन्छौँ र उहाँको श्रीमतीको पुण्य त्यो जुन हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको स्वर्गमा बास होस् भनी हामी कामना पनि गर्दछौँ। र अर्को हामीलाई रकम आएको छ सहयोगकै लागि हाम्रो, त्यो चाहिँ हाम्रो संरक्षक हर्कराज लिम्बूज्यूले भन्नुहुन्छ।
नमस्कार यहाँहरू सबैजनालाई। यो चाहिँ जम्मा हामीलाई 27,000 रुपियाँ रकम आएको छ। यो रकम चाहिँ हाम्रो यो सरिता सुब्बा भन्ने दिदी हुनुहुन्छ यहाँ धरान 13, हाल हङकङमा छ। उहाँले चाहिँ यो चाहिँ अब यहाँ दुबो हाल्नुहुन्छ कि बाटोमा तपाईँहरूलाई केमा ठिक लाग्छ त्यहाँ हाल्नु भनेको छ होइन। जम्मा जम्मी 27 उयो छ। र यो उहाँ दिदी चाहिँ हाम्रो एकदम यो एसटिएसको हाम्रो सचेत धरानी समूह चाहिँ पहिल्यैदेखि एकदमै मेरुदण्ड जस्तै भएर बस्नुभएको छ, शुभचिन्तक। उहाँले अब यहाँ कति सहयोग गर्यो त्यो गन्ती नै गर्नै सक्दैन कि हामीले, यति धेरै गर्नुभएको छ सहयोग पनि होइन, आर्थिकमा होस् जेमा पनि। त्यस कारण उहाँलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही असार 8 गते होइन हामीले यहाँ जति पनि रक गार्डनमा जति पनि हामीलाई संरचनादेखि लिएर बेन्चदेखि लिएर जे जे सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी अहिले नै यहीँबाट नै उहाँहरूलाई निमन्त्रणा पनि गरिरहन्छौँ होइन। पछि केमा छुट्ला के होला हामी पत्रहरू पनि काट्छौँ, तर तपाईँहरूको घरबाट चाहिँ असार 8 गते एकजना मेम्बरलाई चाहिँ यहाँ पठाइदिनु होला, आफ्नो संरचना हेर्नु, आफ्नो बेन्चहरू छ कि छैन, कहाँ के छैन भनेर एकपल्ट होइन हेर्नु आइदिनु होला भन्दै यो रकम चाहिँ म हाम्रो अध्यक्षज्यूलाई नै बुझाउँछु। 27,000 छ। फेरि पनि सरिता सुब्बा दिदीलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सचेत धरानीको तर्फबाट। हस् त, धन्यवाद।
म यहाँ सहयोगी दातालाई दुई शब्द केही भन्नु लाउँछु। हजुरलाई किन यहाँ सहयोग गर्न मन लाग्यो, दुई शब्द भनिदिनुहुन्छ कि?
ए हाम्रो मेरो त श्रीमतीको लागि यसो देखाउनु पऱ्यो, राम्रो जग्गा होस् भनेर, उसको राम्रो होस् बस्नु भाइ भनेर म गराउँदैछु। त्यही हो।
उहाँको सम्झनामा।
सम्झना पछिसम्मको छोरा नातिसँग सम्झना हुन्छ, त्यही भनेर गर्दैछु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र अध्यक्षज्यूबाट दुई शब्द केही भनिदिनुहुन्छ भन्ने।
ल धन्यवाद। यहाँ आज हाम्रो दाताज्यूहरूलाई हामीले बनाउँदै गरेको एसटिएस रक गार्डनमा न्यानो स्वागत पनि छ। त्यसै गरी यहाँ मिडियाको भाइहरूलाई पनि एकदमै है, तपाईँहरू त जहिले पनि साथ सपोर्ट गरिरहेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। र यो जुन अहिले हाम्रो कामहरू भइरहेको छ, यो यस्तै हाम्रो दाताहरूकै सपोर्ट होइन, सहयोगले गर्दा यो आजसम्म हामी यो कामहरू गरिरहेको छ। र पहिला कस्तो थियो यो ठाउँ होइन, अहिले अलिकति जे भने हामीले केही चेन्जेस गर्नु सकेको छौँ होइन, त्यसमा हामीलाई खुसी पनि लाग्छ र दाताहरूले हामीलाई साथ सहयोग पनि दिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र अब अघि साथीले भनिहाले, हामीले यो ह्यान्डओभर गर्ने पनि हाम्रो एउटा सोचाइ छ होइन। यहाँ अहिले मिडियाबाट एउटा के कुरा भने हाम्रो जति पनि डोनरहरू छ उहाँहरूको हामीले शिलालेखमा नामहरू लेख्छौँ कि जति नै हाम्रो एमाउन्ट आएको छ नि डोनेसनको, र त्यसमा केही एक दुईजनाको नाम छुट्टिनु जाला होइन पछि, त्यस्तो भयो भने चाहिँ हामीलाई होइन सम्पर्क गरेर तपाईँहरूले हामीलाई एकपल्ट सम्झाउनु हुन्छ, त्यो अलिकति छुट हुनसक्छ होइन। त्यो अहिले भनिरहेको पछि केही छुट भयो भने तपाईँहरूले होइन हामीलाई सम्पर्क गरेर जानकारी गराइदिनु हुन होइन, त्यो पनि यहाँ जानकारी गराउँछु। र साथै यहाँ फेरि पनि यहाँ मामालाई धेरै धेरै धन्यवाद छ होइन, तपाईँ आइदिनु भयो, यहाँ सहयोग गरिदिनु भयो, हस् त धन्यवाद।
यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छौँ। जय धरान।
धन्यवाद।